भने बाइबल अध्ययन पवित्र आत्माको निर्देशन कसरी खोज्ने, बाइबल अध्ययनमा पवित्र आत्माको निर्देशन कसरी खोज्ने भन्ने बारेमा हामीले कुराकानी गऱ्यौँ। कसरी खोज्ने रहेछ? मेनली तपाईँले सम्झिनुहोस् कि पवित्र आत्मा जीवित परमेश्वर हुनुहुन्छ अनि उहाँसँग बाइबल अध्ययन गर्नुभन्दा अगाडि एउटा प्रश्न सोध्नुपर्छ, प्रभु तपाईँ मसँग के बोल्न चाहँदै हुनुहुन्छ आज? यो एकचोटि प्रश्न सोध्ने मात्र होइन, बारम्बार सोध्नुपर्छ, घुँडा टेकेर सोध्नुपर्छ, दाबी गरेर सोध्नुपर्छ कि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, बोल्नुहोस् आज मसँग, तपाईँको म आज आवाज सुन्न चाहन्छु भनेर तृषित भएर प्रभुमा खोज्नु पर्दछ। किनभने माग त पाइनेछ भनेर भनेको छ, दिइनेछ भनेको छ। अनि त्यही कुराहरूलाई दाबी गरेर हामीले माग्यौँ भने परमेश्वर बोल्नुहुन्छ र बोलिसकेको परमेश्वर एक्चुअली बोल्नुभएको हुन्छ, तर हामीले सुन्ने क्षमता हामीमा कम हुन्छ। जब हामी प्रार्थना गर्छौँ भने हाम्रो मन एकोहोरिएर प्रभुतिर जान्छ र हाम्रो कान एकोहोरिएर प्रभुतिर जान्छ। जस्तो कि कोही मान्छे बोल्दाखेरि हामी बुझ्दैनौँ भने के अरे ए भनेर कान थाप्छ नि, होइन? कान थाप्दैन? त्यस्तै हामी पनि के अरे प्रभु फेरि भन्नुहोस्। अनि प्रार्थना गर्दाखेरि कराइरहने होइन, तर मेडिटेसन पनि गर्नुपर्छ। चुपचाप लागेर प्रश्न सोध्ने, चुपचाप लागेर मनमा नै पनि सोध्ने, किन मनको आवाज सुन्ने परमेश्वर हाम्रो हुनुहुन्छ।
आमेन।
र उहाँलाई एकदम आवाज प्रभु सुन्न पाऊँ तपाईँको आवाज भनेर एकदम तृषित भएर प्रभुमा हामीले सोध्यौँ भने परमेश्वरले दर्शनका साथसाथै हामीलाई त्यो निर्देशन पनि दिनुहुन्छ। किनभने जसै हामी परमेश्वरको आराधना गर्छौँ तब तब हामी परमेश्वरको उपस्थितिको अनुभव गर्छौँ। किन गीतमा पनि भनेको छ नि, जसै तिम्रो आराधना गर्छु तिम्रो महिमित मुहारलाई हेर्छु, जसै तिम्रो आराधना गर्छु तिम्रो महिमित मुहारलाई हेर्छु भनेर जुन प्रकारले गीत छ, त्यहाँनिर त्यो परमेश्वरको उपस्थितिको अनुभव गर्ने, परमेश्वरको मुहार हेर्ने साँचो एउटा दिएको छ।
आमेन।
त्यो साँचो चाहिँ के हो भने आराधना, वर्सिप। तपाईँ भोलि पर्सि म भन्छु, म तपाईँहरूलाई बताउँछु कि वर्सिप अनि त्यसपछि महिमा र प्रशंसा, यी तिनवटा कसरी गर्नुपर्छ। सबभन्दा पहिला प्रशंसा आउँछ। प्रशंसा कसरी गर्ने, प्रशंसा गर्दा गर्दै आराधनाको स्टेटमा हामी कसरी पुग्ने, अनि आराधनाको स्टेटमा पुगेपछि त्यो महिमाको अवस्थामा पुगिसकेपछिको अवस्था कस्तो हुन्छ। मलाई लाग्छ त्यो ग्लोरियस हुन्छ, महिमित हुन्छ।
आमेन।
परमेश्वरको उपस्थितिमा हामी पुग्छौँ। त्यो परमेश्वरको उपस्थितिमा पुग्ने भनेको चाहिँ आराधनाद्वारा हो।
आमेन।
आराधनामा पुग्ने भनेको चाहिँ प्रशंसाद्वारा हो। प्रशंसाद्वारा जति धेरै प्रशंसा गर्यो त्यति धेरै आराधनामा, त्यति छिटो आराधनामा पुगिन्छ। जति धेरै आराधना गर्यो अनि त्यति छिटो उहाँको महिमामय लेखमा पुगिन्छ, महिमामय अवस्थामा पुगिन्छ, महिमामय लोकमा पुगिन्छ।
आमेन।
अनि त्यहाँ पुगिसकेपछि बल्ल अनि हामीले थाहा पाउँछौँ कि मेरो आत्मा यता छ, मेरो शरीर तल उभिराखेको छ। अनि बल्ल हामी त्यो छुट्याउन सकेपछि हाम्रो आत्मिक जीवन कस्तो रहेछ भन्ने कुरो अनि बल्ल थाहा हुँदछ। अनि हाम्रो उद्देश्य चाहिँ वास्तवमा त्यही हो, परमेश्वरको माझमा जाने, उपस्थितिमा जाने, अनि हाम्रो त्यो कुरो थाहा पाउने कि प्रभु साँच्चै जीवित हुन्छ भनेर। र तपाईँहरूलाई यो कुरो थाहा पाउनको लागि प्रभु येशूले तपाईँसँग के बोल्न खोज्दै हुनुहुन्छ भन्ने कुरो थाहा पाउनलाई नै हामी लालायित हुन पर्दछ। र यहाँनिर उसो भएदेखि परमेश्वरको निर्देशन कसरी पाउने त? परमेश्वरको निर्देशन, डिरेक्सन भनेर अघि हामीले भनिराखेका छौँ, डिरेक्सनमै छौँ हामीहरू। अब परमेश्वरको निर्देशन चाहिँ पाउने कसरी त? यहाँ बाइबल अध्ययन गर्नुभन्दा अगाडि परमेश्वरको निर्देशन लिन सकिने केही तरिकाहरू तपाईँलाई दिँदछु म। त्यो तरिकाहरू चाहिँ के हो त? तपाईँहरूले त्यहाँबाट जान्नुहुनेछ।
जे भए तापनि परमेश्वर सर्वशक्तिमान हुनुभएकोले कतिपटक यी श्रृङ्खलाहरूको अभ्यास गरे बिना पनि उहाँले निर्देशन दिन सक्नुहुन्छ। उहाँ हाम्रो तरिका पर्खेर बस्नुहुन्न। तर पनि केही कुराहरू तपाईँलाई म बताउँछु कसरी परमेश्वरकोबाट निर्देशन पाउने भनेर। हुन त परमेश्वरबाट पाउने जुन निर्देशन छ, परमेश्वरबाट पाउने निर्देशन यी सबै स्टेपहरू पार गरेपछि नै पाउनुपर्छ भन्ने छैन, किनभने परमेश्वर त सर्वशक्तिमान हुनुहुन्छ। या तपाईँको आत्मा र शरीर यी स्टेप पार गर्नुभन्दा अगाडि नै तपाईँ परमेश्वरको नजिक पुगिसकेको हुनसक्छ। र यदि त्यसो हो भने परमेश्वरले निर्देशन दिनुहुन्छ। र कहिलेकाहीँ कि तपाईँ यो नहुँदा पनि परमेश्वरले तपाईँलाई निर्देशन, अचानकमा पनि निर्देशन दिन सक्नुहुन्छ। तपाईँको अगाडिको जीवन जियाइको कारणले गर्दा तपाईँले त्यो निर्देशन सुनिहाल्नुहुन्छ। कहिलेकाहीँ मान्छेले नुहाउँदा पनि सावरमा पानी आइराखेको छ अनि त्यसैबाट निर्देशन आइराखेको हुनसक्छ। म एकचोटि मलेसियामा हुँदाखेरि अन्य भाषा, म एकदम अन्य भाषाको विरोधी थिएँ, अन्य भाषा बोल्दिनँ थिएँ म, अनि हाम्रो चर्चमा पनि बोल्दैन थिएँ अन्य भाषा। अनि त्यसपछि म पनि त्यस्तै त्यस्तै थिएँ, बोल्दिनँ थिएँ। तर मलेसियामा एकचोटि सङ्गति गर्दै गर्दा लिडरहरूलाई प्रार्थना गर्दै गर्दाखेरि यता माथि एउटा सिलिङमा फ्यान थियो। अनि जब अन्तिम प्रार्थना गर्नु पर्यो, त अन्तिम प्रार्थनाभन्दा अगाडि लिडरहरूलाई प्रार्थना, अभिषेकको प्रार्थना गरिदिन्छु भनेर मलाई अगुवाई भयो। अनि त्यो अगुवाई भएपछि प्रार्थना गर्ने क्रममा गर्दै गर्दा मेरो आँखा त्यतातिर त्यो सिलिङ फ्यानतिर, घुमिराखेको सिलिङ फ्यानतिर आँखा पुगेछ। आँखा हेर्न गएछु, अचानकमा एउटा घटना घट्यो। त्यो सिलिङ फ्यानमा मैले के देखेँ भने जब त्यो सिलिङ फ्यान घुमिराखेको छ भने त्यो चाहिँ सिलिङ फ्यानबाट धुलोको कण जस्तो, धुलोलाई यस्तो फ्याँकेको जस्तो त्यहाँबाट उल्टा सिधा अक्षरहरू उत्पत्ति भए। अनि त्यो उल्टा सिधा अक्षरको मुस्लो आएर मलाई यहाँ मुखमा आयो, हान्न आयो।
ग्रेट।
अनि त्यसपछि अनि मैले बोल्न थालेँ, के बोल्न थालेँ, के बोल्न थालेँ, अन्य भाषा बोल्न थालेँ। जसलाई छोयो त्यही लड्ने भयो, जसलाई छोयो त्यही अन्य भाषा बोल्ने भयो। अनि त्यसपछि हामीले बेलुका त्यहाँ 8 बजेतिर त्यस्तो भएको, 12 बजेको थाहै भएन। राति 12 बजेसम्म बौला जस्तो, पागल जस्तो सबजना बोलेको बोले, सबजना कराएको कराए प्रभुमा। अनि जति त्योहरू आएको आएछ, अनि म त एकदम जिब्रो फरार बोलेर नभ्याएर त्यो हातले पनि त्यो ड्रमको स्टिक लिएर ड्रममा हानेको हाने हानेको। अनि यस्तो प्रकार म किन यस्तो पागल भइरहेको छु जस्तो मलाई पहिला पछि चाहिँ त्यस्तो लाग्यो। अनि परमेश्वरले ती जुन अन्य भाषाहरू त्यसरी दिनुहुँदछ। तर अन्य भाषाको लागि मैले कहिले पनि प्रार्थना गरेको थिइनँ। अर्को कुरा के छ भने म पास्टर अभिषेकको लागि मैले कहिले पनि प्रार्थना गरेको थिइनँ। म त यस्तै मिसनरी, यो गाउँ जाने त्यो गाउँ जाने, सुसमाचार सुनाउने, त्यस्तै जीवन जिउने भनेर चाहिँ विचार गरेको थिएँ। तर परमेश्वरले अचानकमा फिलिपिन्समा हुँदाखेरि एउटा ठुलो एउटा के भनेदेखि चर्चको एसोसिएसनले त्यहाँबाट बोलाएर, अघि तपाईँलाई मैले भने त्यहाँ चर्च फिलिपिन्समा चर्चहरू प्लान्टिङ भयो भनेर। अनि त्यो देखेर मान्छेहरूले त्यहाँको ठुलो एउटा चर्चको पास्टर्स एसोसिएसनले बोलाएर अनि हामीलाई अचानकमा तपाईँलाई हामी पास्टर अभिषेक गर्न चाहन्छौँ भनेर हामीलाई त्यसरी पास्टर अभिषेक गर्न तयार गरेको रहेछ। हामीले भन्यौँ हाम्रो त्यो भिजन होइन, हामी पास्टर अभिषेक हुन चाहँदैनौँ, हामी मिसनरी भएर यताउता घुम्न चाहन्छौँ, परमेश्वरको सेवा गर्न चाहन्छौँ। भन्दाखेरि उनीहरूले के भन्यो भने हामीलाई त्यस्तो बोझ भएको छ कि तपाईँ पास्टर अभिषेक भएपछि तपाईँ पास्टरीय सेवाकाई गर्न तपाईँलाई स्वतन्त्र हुन्छ, मिसनरी त तपाईँ यसै पनि हुनुहुन्छ भनेर उनीहरूले हामीलाई पास्टर अभिषेक गरेपछि पछि फेरि पास्टर अभिषेक गरेपछि फेरि बोलाएर के ट्रेनिङहरू दिएर के के गरेर अनि फेरि रेभरेन्ड अभिषेक गर्नुपर्ने भनेर फेरि त्यो पनि अभिषेक गरे। अनि त्यो किसिमको अभिषेकको लागि हामी वास्तवमा प्रार्थना गरेका थिएनौँ। यसको मतलब के हो भने तपाईँले प्रार्थना नगरेको चिज पनि परमेश्वरले दिनुहुन्छ। यसको मतलब के हो भने यी स्टेपहरू पार नगरी पनि तपाईँलाई परमेश्वरले चलाउनुहुन्छ। तर पनि तपाईँले आफूले आफूलाई राइट ट्र्याकमा ल्याउनको लागि यी स्टेपहरूद्वारा तपाईँ चल्नुभयो भने परमेश्वरसँग तपाईँको सम्बन्ध, परमेश्वरको जुन निर्देशन छ त्यो निर्देशन पाउनलाई तपाईँलाई सजिलो हुँदछ। यी के हुन् त भन्दा नम्बर 1 तपाईँले गर्नुपर्ने कुरा प्रार्थना।
प्रार्थना। नम्बर 1 मा तपाईले कसरी चाहिँ परमेश्वरको निर्देशन पाउने भन्दाखेरि 1 नम्बर स्टेपमा तपाईले प्रार्थना गर्नुपर्ने कुरा छ। यसमा तपाईले के गर्नुपर्छ, जब तपाईले परमेश्वरले दिनुभएको, अघि हामी कहाँ छौँ त भन्दाखेरि हामीले एउटा परमेश्वरसँग एउटा खण्ड मागिराखेका छौँ हैन, खण्ड कुन चाहिँ खण्ड म पढौँ त प्रभु तपाईले के देखाउँदै हुनुहुन्छ भनेर भन्दाखेरि परमेश्वरले जब त्यहाँ अनि सोध्नुहोस् तपाईँ प्रभुसँग, आज तपाईँ मसँग के बोल्दै हुनुहुन्छ भनेर, प्रार्थनै हो त्यो पनि। अनि तपाईँले परमेश्वरको निर्देशन कसरी पाउने भन्दाखेरि त्यो निर्देशन पाउने त्यही प्रार्थनाद्वारा हो भनेर अघि भन्छु। त्यसै कारण 1 नम्बरमा मैले प्रार्थना राखेको छु। वचन सुरु गर्नुभन्दा अगाडि प्रार्थना नै गर्नुहोस्। वचन पाउनको लागि पनि प्रार्थना नै गर्नुहोस्। वचन अब तपाईँलाई थाहा छैन के अध्ययन गर्ने, प्रार्थनाबाट नै सोध्नुहोस्। वचन पाउनु भएपछि पनि सुरु गर्नुहोस् प्रार्थना नै। बाइबल हातमा लिन सक्नुहुन्छ यो अवस्थामा र हृदयदेखि नै सोध्नुहोस् प्रभुलाई कि तपाईसँग परमेश्वरले के र कहाँ बोल्न खोज्दै हुनुहुन्छ, उहाँको इच्छा गरेको ठाउँसम्म पुग्नको लागि उहाँसँगै सहायता माग्नुहोस्। यी सबै गर्दा तपाईँ आफ्ना पापहरू स्वीकार गरी नम्र भएर पश्चातापका साथ प्रार्थना गर्नुहोस्। तपाईँको प्रार्थनाको उद्देश्य अन्य कुरा लिनु नभई उहाँको निर्देशन लिने हो। 2 इतिहास 7:14 भने अनुसारले तपाईँले के गर्नु पर्यो, प्रार्थना गर्दा सबैभन्दा पहिला आफूले आफूलाई नम्र पार्नु पर्यो, आफ्ना जुन गरेका पापहरूलाई पश्चाताप गर्नु पर्यो, अनि परमेश्वरलाई खोज्नु पर्यो, अनि त्यसपछि प्रार्थना गर्नु पर्यो। प्रार्थना गर्नको लागि प्रभु मलाई आफ्नो व्यक्तिगत कामको लागि प्रार्थना नगर्नुहोस्, कसैको लागि प्रार्थना नगर्नुहोस्, तर प्रार्थना गर्नुहोस् यो भनेर कि प्रभु तपाईँ कुन ठाउँमा मलाई अध्ययन गर्न निर्देशन दिँदै हुनुहुन्छ भनेर प्रार्थना गर्नुहोस्। हाम्रो उद्देश्य, तपाईँको प्रार्थनाको उद्देश्य के हो? कसैको हिलिङको उद्देश्य पनि होइन, कसैको लागि प्रार्थना पनि होइन, स्वयं तपाईँलाई नै परमेश्वरले छोरा त यहाँनिर तँलाई म यो वचनबाट बोल्दैछु है भनेर परमेश्वरले बोलेको वचन उहाँले देखाओस्, तपाईँले त्यो थाहा पाओस् भन्नको लागि त्यो उद्देश्यले प्रार्थना गर्नुपर्दछ। अब प्रार्थना गरिसकेपछि दोस्रो स्टेप छ विश्लेषण। विश्लेषण। अब विश्लेषण, जब तपाईँले प्रार्थना गरेर तपाईँले पाउनुभयो, अब के गर्नुहुन्छ? प्रार्थनाको समयमा प्रभुसँग सोध्नुभयो भने यस श्रृङ्खलामा चाहिँ तपाईँले आफैलाई सोध्नुहोस् कि मेरो परमेश्वरले मलाई बाइबलबाट के सिकेको चाहनु भएको हुन्छ, त्यो के होला? यो अवस्थामा तपाईँ केही तीनवटा कुराहरू याद गर्नुहोस्। तपाईँले विश्लेषणमा चाहिँ आफूले आफूलाई प्रश्न सोध्नुहोस्। प्रार्थना भनेको चाहिँ प्रभुलाई प्रश्न सोध्ने हो, विश्लेषण भनेको चाहिँ आफूले आफूलाई नै प्रश्न सोध्ने हो। अब जब परमेश्वरसँग प्रार्थना गरिसकेपछि तपाईँले आफूले आफूलाई नै प्रश्न सोध्नुहोस् कि परमेश्वरले मलाई उहाँबाट के सिकेको चाहनुहुन्छ, के सिकेको चाहनुहुन्छ, यानि कि परमेश्वरले मलाई के सिकाउन चाहँदै हुनुहुन्छ, के होला त्यो? तपाईँलाई के सिकाउन चाहनुहुन्छ परमेश्वरले, के होला त्यो? सबैभन्दा पहिला तपाईँले यो कुरा बुझ्नुहोस् कि सबैभन्दा पहिला परमेश्वरले तपाईँलाई नै प्युरिफाई गर्न चाहनुहुन्छ। आमेन। सबैभन्दा पहिला परमेश्वरले तपाईँलाई नै सच्याउन चाहनुहुन्छ, तपाईँलाई नै एडिट गर्न चाहनुहुन्छ। परमेश्वरले सबैभन्दा पहिला तपाईँलाई नै योग्यको बनाउन चाहनुहुन्छ। अनि तपाईँले विचार गर्नुहुन्छ के चाहिँ होला परमेश्वरले मलाई सिकाउन खोजिरहनु भएको छ। प्रभुसँग सोध्नुहोस्, एकदम सोध्नुहोस् र आफूलाई पनि सोध्नुहोस्, परमेश्वरले मलाई के सिकाउन चाहँदै हुनुहुन्छ, के गर्न चाहँदै हुनुहुन्छ भनेर तपाईँले सोद्धाखेरि यो विश्लेषणमा तपाईँले के कुरो विचार गर्नुहोस् भनेदेखि अरू तीनवटा कुराहरू विचार गर्नुहोस्। यो एक नम्बरमा तपाईँले विचार गर्नुहोस्, मेरो जीवनको कुन क्षेत्रमा परमेश्वरले काम गर्दै हुनुहुन्छ र मलाई उहाँको सहायता कुन क्षेत्रमा परिरहेको छ भनेपछि सेवाकाईको क्षेत्र, तपाईँले सेवाकाईको क्षेत्र, तपाईँले आफ्नो सेवाकाईको क्षेत्रको बारेमा विचार गर्नुहोस्।
तपाईले गरेको सेवाकाई, जस्तो कोही प्रिचिङ सेवाकाई छ भने तपाईले आफ्नो सेवाकाईको क्षेत्रमा विचार गर्नुहोस्। यो क्षेत्रमा मेरो जीवनको कुन क्षेत्रमा, जीवनको कुन क्षेत्रमा तपाईलाई परमेश्वरले सहायता गर्न चाहिरहनु भएको छ। तपाईको जीवनको केही क्षेत्रमा यस्तो अवस्था हुन सक्छ, पुनर्मूल्याङ्कन गर्नुहोस् र तिनीहरूलाई सच्याउनुहोस्। जस्तो परमेश्वरको सम्बन्ध कस्तो छ, परिवार र छिमेकीसँगको सम्बन्ध कस्तो छ, आत्माको फल कस्तो छ, तपाईको र तपाईको पाप बीचको सम्बन्ध कस्तो छ। तपाई सेवाकाईको क्षेत्रमा तपाईले सेवाकाई गर्नुभन्दा अगाडि परमेश्वरले तपाईलाई निपुण गर्न चाहनुहुन्छ। तपाईले विचार गर्नुहोस् कि परमेश्वरले मलाई के सिकाउन चाहनुहुन्छ। नम्बर 1, तपाई विचार गर्नुहोस्, मेरो र परिवारसँग परमेश्वरसँगको सम्बन्ध मेरो कस्तो छ, त्यही सच्याउन चाहनुहुन्छ। पहिला तपाईको सम्बन्ध परमेश्वरसँग कस्तो छ, तपाईको सम्बन्ध परमेश्वरसँग कस्तो छ, परमेश्वरसँगको सम्बन्ध, तपाईको सम्बन्ध परमेश्वरसँग कस्तो छ त्यो विचार गर्नुहोस्। परिवार र छिमेकीसँगको सम्बन्ध कस्तो छ, परिवार र छिमेकीसँगको सम्बन्ध। त्यसपछि विचार गर्नुहोस् आत्माको फल, आत्माको फल। त्यसपछि विचार गर्नुहोस् तपाई र तपाईको पाप, तपाईका पापहरू। अब विश्लेषणमा तपाईले के गर्नुपर्छ, तपाईको आफ्नो जीवनको क्षेत्रहरू, अझ यसलाई जीवनको क्षेत्रहरू भनेर राख्नुभयो भने राम्रो हुन्छ। सेवाकाईको क्षेत्रभन्दा पनि जीवनको क्षेत्रहरू, जीवनको क्षेत्रहरू। विश्लेषण गर्दाखेरि तपाईले आफ्नो जिन्दगीतिर फर्केर हेर्नुहोस्। आफ्नो जिन्दगीतिर फर्केर हेर्दा तपाईले के हेर्नु पर्यो भनेदेखि परमेश्वरले मलाई मेरो जीवनमा कस्तो होस् भन्ने चाहनुहुन्छ। त्यो जीवनमा कस्तो होस् भन्दाखेरि सबभन्दा पहिला परमेश्वरसँगको सम्बन्ध मेरो कस्तो छ। मेरो सम्बन्ध परमेश्वरसँग असल छैन भने परमेश्वरले सम्भवतः उहाँसँगको सम्बन्धलाई असल बनाउने कुराहरू तपाईलाई पदबाट, परमेश्वरको वचनबाट बताउनुहुन्छ। भन्नुहुन्छ कि हेर छोरा, मेरो र तेरो सम्बन्ध असल छैन, खराब छ, त्यसकारणले यो पदबाट त हेर, अनि यो पदबाट हेरेर अनि मसँग सम्बन्ध सुधार भनेर परमेश्वरले त्यस्तो किसिमको आवाज आउन सक्छ। अथवा अर्को कुरा, परिवार र छिमेकीसँगको सम्बन्ध, तपाई आफैले विश्लेषण गर्नुहोस् कि मेरो सम्बन्ध परिवारसँग कस्तो छ। मेरो सम्बन्ध परिवारसँग खराब छ भने परमेश्वरले भन्दै हुनुहुन्छ कि तिम्रो सम्बन्ध आफ्नो परिवारसँग सच्याऊ, आफ्नो छिमेकीसँग सच्याऊ। तिमी आफ्नो परिवारसँगको सम्बन्ध नसच्याइकन मसँग सम्बन्ध कसरी असल हुन्छ भनेर भन्दै हुनुहुन्छ। त्यसपछि तेस्रोमा आत्माको फल, तपाईसँगको आत्माको फल कस्तो छ? आत्माको फल भनेको कति? 9वटा आत्माका फल हुन्छ भन्छ हैन? तर वास्तवमा आत्माको फल भनेको एउटै हो। आत्माको फल भनेको एउटै हो। त्यो आत्माका 9वटा फल भनेको एउटा सन्तोलाभित्र 9वटा केस्रा भए जस्तो हो। आमेन। त्यो आत्माको फल भनेको चाहिँ एउटा सन्तोला भन्ने बित्तिकै तपाईको सन्तोला निकालेपछि तासेपछि भित्र 9वटा केस्रा हुन्छ, तर त्यसलाई पनि त एउटै सन्तोला भन्ने हो नि, हैन? त्यस्तै आत्माको फल, किनभने फ्रुट्स अफ the spirit भनेर सिङ्गुलर भाषामा त्यहाँ बताएको हुन्छ। र त्यसले के भन्ने बुझिन्छ भनेदेखि आत्माको फल चाहिँ एउटै हो, तर फलभित्र 9वटा पार्ट हुन्छन्, 9वटा भाग हुन्छन्। तिनै 9वटा भागहरू तपाईले बुझ्नुपर्ने हुन्छ। ती 9वटा भाग बनेर नै आत्माको फल बनेको हुन्छ। के आत्माको फल तपाईको सही सलामत छ? तपाईको आत्मामा आत्माको फल सही सलामत छ अथवा फलेको छ?
छैन भने परमेश्वरले तेस्रोमा चाहनुहुन्छ कि तिम्रो आत्माको फल सुमधुर गर अथवा बनाऊ अथवा सच्याऊ अथवा फल फलाऊ भनेर परमेश्वरले भन्नुहुँदछ। अनि चौथो नम्बरमा तपाईँका पापहरूको बारेमा सोच्नुहोस्, तपाईँले गरेका मिस्टेकहरूको बारेमा सोच्नुहोस्, तपाईँले आफूभन्दा ठुला मान्छेसँग बोल्ने तौर तरिकाको बारेमा सोच्नुहोस्, तपाईँले गरेका पाप कर्महरूको बारेमा सोच्नुहोस्, जानेर होस् नजानेर होस् गरेका पापहरूले गर्दा तपाईँलाई बोझ भइराखेको कुराहरू सोच्नुहोस्। खानु नहुने कुरा खाने, जानु नहुने ठाउँमा जाने, बोल्नु नहुने कुरा बोल्ने, अनि भन्नु नहुने कुरा भन्ने, यस्ता कुराहरू तपाईँको छ भने त्यसलाई सच्याउनुहोस्, त्यसलाई सच्याउनुहोस्। अनि मात्रै परमेश्वरको तपाईँले आवाज प्रष्टसँग सुन्न सक्नुहुँदछ। त्यस्तै गरिकन विश्लेषणमा अर्को कुरा छ, अरूलाई असल सेवा दिनको लागि मैले कुन कुन कुराहरूमा सुधार गर्नुपर्छ। हुनसक्छ तपाईँको सुधार ल्याउनु पर्ने आधारभूत कुराहरू जस्तो अरूलाई हेर्ने दृष्टिकोण वा धारणामा सुधार ल्याउनु पर्नेछ, अथवा तपाईँको ज्ञानमा अर्थात् तपाईँको सिपमा सुधार ल्याउन जरुरी छ। यी बाहेक कुन कुन कुरामा सुधार ल्याउन पर्छ विश्लेषण गर्नुहोस् र सोही अनुसार अगाडि बढ्नुहोस्। अर्को कुरा चाहिँ के छ भनेदेखि तपाईँको दृष्टिकोणमा परिवर्तन, दृष्टिकोण, तपाईँको धारणा, तपाईँको धारणा। यसलाई प्रष्ट भाषामा भन्दाखेरि म के भन्छु भनेदेखि यो धारणा भनेको हाम्रो एउटा गीतकार, गीत गाउने हुनुहुन्छ नि हाम्रो आनी भन्ने, अनि उहाँले गीत गाएको छ नि, थाहा छ कि छैन, याद छ कि छैन? त्यो चाहिँ के भन्छ भनेदेखि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार भनेर गीत गाएको छ। हो, उहाँले गीत गाएको कुरा यति मात्रै लिएर म के अर्थ हुन चाहँदैछु भनेदेखि जसको आँखामा, जसको धारणा, एटिच्युड, जसको एटिच्युड पोजिटिभ छ उसले अरूलाई पनि पोजिटिभ देख्छ, जसको एटिच्युड नेगेटिभ छ उसले अरूलाई पनि नेगेटिभ देख्छ। जसले जो मान्छे खराब छ उसले अरूलाई पनि खराब देख्छ, जो मान्छे असल छ उसले अरूलाई पनि असल देख्छ। अब तपाईलाई सबैभन्दा पहिला दोस्रोमा तपाईलाई के गर्नुपर्ने हुन्छ भनेदेखि तपाईँको धारणा कस्तो छ। कोही कुरौटे धारणा हुन्छन्, यसो कसैलाई हेऱ्यो भने नि नेगेटिभ आँखाले हेर्छन्, नेगेटिभ दृष्टिले हेर्छन्, उसको दृष्टिकोणै नेगेटिभ छ, शङ्काको दृष्टिले हेर्छन्। अनि कोही मान्छे पोजिटिभ धारणाको छ भने चोर्नै मान्छे आयो भने पनि राम्रै मान्छे आयो होला भनी सोध्छन्, तर उसको चोर्ने दृष्टिकोण छ भनेदेखि के गर्छ त भन्दाखेरि राम्रै मान्छे आयो भने नि यसले चोर्छ कि भन्ने उसलाई पर्दछ। एकजनाले मलाई भनेको थियो, हुन त नाम भन्दिनँ, एकजना हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने पहिला उहाँ एकाउन्टेन्ट हुनुहुन्थ्यो अरे, होइन, एकाउन्टेन्ट हुनुहुन्थ्यो अरे। एकाउन्टेन्ट हुँदाखेरि के गर्नुभएछ भनेदेखि 1000 रुपियाँ पर्ने सामान एउटा चाहिँ उस्तै सामान दुईवटा छ होइन, एउटा चाहिँ 1000 रुपियाँ पर्ने सामान छ, एउटा 1000 पर्छ, अर्को चाहिँ 10,000 पर्छ, 10,000 पर्छ। सामान चाहिँ उस्तै उस्तै हो, सामान चाहिँ उस्तै उस्तै हो। हेर्नुहोस्, 1000 पर्छ एउटा, एउटा चाहिँ 1000 पर्छ। अनि मान्छेले सुपर मार्केटमा मान्छेले किन्यो सामान, मान्छेले सामान किनिसकेपछि के गर्यो त भन्दाखेरि अनि उसले 1000को सामान किन्यो, तर 1000को सामान किन्यो, तर उसले चाहिँ के गर्यो भनेदेखि त्यो खोल चाहिँ त्यहीँ छोडिदियो, खोल त्यहीँ छोडिदियो र उसले 10,000को सामान यताको खोलमा हालेर 10,000को सामान उसले लिएर गएछ एकाउन्टेन्टले। भनेपछि 1000को सामान किनेको ठाउँमा 10,000को बिल बनाएछ। किन 10,000को बिल बनायो त भन्दा खोलको कारणले गर्दा। खोल त्यहीँ छ नि त 10,000को, 1000को खोल पनि त्यहीँ छ, 10,000को खोल पनि त्यहीँ छ। अनि उसले 1000को सामान लग्यो तर 10,000को यताबाट बिल बनाएर अनि पैसा खाएछ। त्यो बेला त त्यो बिल त्यो टिक गर्ने सिस्टम थिएन। अनि 1000को बिल के भन्छ, 1000को बिल बनाइदियो, सामान पठाइदियो, 10,000को पैसा खाइदियो।
भने त्यो प्रकारले उसले एकाउन्ट गरिसकेपछि एकाउन्टेन्ट छोडिदियो, छोडेर अनि अर्कै देशमा गयो, व्यापार गर्न थाल्यो। व्यापार गर्न थालिसकेपछि अनि ऊ हाकिम, ऊ चाहिँ साहु भयो। साहु भएपछि उसले फेरि अर्को एकाउन्टेन्ट राख्नु पर्यो नि होइन। अनि एकाउन्टेन्ट राख्दाखेरि उसले जहिले पनि के विचार गर्थ्यो भनेदेखि यसले न मैले गरेको जस्तो गरौँ कि, न मैले गरेको जस्तो गरौँ कि। अनि उसले त्यो पहिलाको साहुलाई फोन गरेर तपाईँलाई मैले यसरी यसरी ठगेको थिएँ, अहिले त मसँग प्रशस्त पैसा छ, म पठाइदिउँ, मैले तपाईँसँग यसरी ठगेको पैसा छ, मैले खाएको थिएँ भनेर मलाई अलिक गिल्टी भइरहेछ भन्दाखेरि भयो पर्दैन, तिमी बदमास मान्छे रहेछौ भनेर चाहिँ उसले भन्यो, पैसा पनि फिर्ता लिएन। भनेपछि यहाँ भन्न खोजेको कुरा के भने तपाईँको धारणा पोजिटिभ छ भने अरूको पनि धारणा अरूलाई पनि पोजिटिभ देख्नुहुन्छ, तपाईँको धारणा नेगेटिभ छ भने अरूलाई पनि तपाईँ नेगेटिभ देख्नुहुन्छ। यदि तपाईँको नेगेटिभ धारणा छ भने धारणा सच्याउनुहोस्। आफ्नो धारणा के छ, आफ्नो पर्सपेक्टिभ के छ, आफ्नो अरूलाई हेर्ने दृष्टिकोण के छ, नेगेटिभ भए पोजिटिभ बनाउन जरुरी छ। तेस्रो कुरा छ, मैले सेवा दिने मानिसको लागि के को खाँचो छ र त्यो म कसरी पुरा गर्न सक्छु। हुनसक्छ तपाईँले सेवा दिने मानिसलाई सानो झुन्डमा सेवा दिन आवश्यक छ, अर्थात् हुनसक्छ तपाईँले अइसाईलाई सुसमाचारको लागि साथी बनाउन आवश्यक छ, अर्थात् अरू कुनै यस्ता सेवाकाईका क्षेत्रहरू होलान् जसको बारेमा तपाईँले विचार पुर्याउनु पर्नेछ। अब यसमा चाहिँ के भनियो त भन्दाखेरि सेवाकाईको क्षेत्र, अघि मैले माथि लेखेको थिएँ, यो तलको सेवाकाईको क्षेत्र, सेवाकाईको क्षेत्र, सेवाकाईको क्षेत्रमा तपाईँले सच्याउनु पर्ने कुराहरू केही छ कि? तपाईँ सुसमाचार सुनाउँदै हुनुहुन्छ भने सुसमाचार सुनाउने तरिका फरक पार्नुपर्ने छ कि, अथवा तपाईँले स्किल डेभलप गर्नुपर्ने छ कि, यो तपाईँ प्रिचिङ गर्नुहुन्छ भने के तपाईँले प्रिचिङ गरेको सही छ, के तपाईँले प्रिचिङ गरेको केही सुधार्नुपर्ने छ, अनि तपाईँले अथवा चर्च प्लान्टिङमा हुनुहुन्छ भने तपाईँले चर्च प्लान्टिङ गरेको तरिका ठिक छ कि छैन, कि तपाईँको केही गल्तीहरू भइराखेको छ कि, यी कुराहरूमा तपाईँले के गर्नु पर्यो त भन्दा सच्याउनु पर्यो। यी सबै प्रश्नहरूको उत्तरद्वारा तपाईँले थाहा पाउनुहुनेछ कि परमेश्वरले तपाईँलाई के भन्न खोज्दै हुनुहुन्छ, अर्थात् बाइबलको कुन खण्ड तपाईँलाई अध्ययन गर्न परमेश्वरले चाहिरहनु भएको छ। प्रार्थना र विश्लेषणको काम सकेपछि मात्र तपाईँ 3 नम्बरको श्रेणी अर्थात् छनौटमा जानुहोस्। अब तपाईँले हेर्नुहोस् कि जब तपाईँले त्यसरी प्रार्थना गर्नुहुन्छ, विश्लेषण, प्रार्थनापछि विश्लेषण गर्नुहुन्छ कि मेरो प्रब्लम के हो, जीवनको क्षेत्रमा प्रब्लम छ कि परमेश्वरले न यिनै कुराहरूको बारेमा अध्ययन गर्न बोलाएको हो, न तपाईँको धारणा चेन्ज गर्न बोलाएको हो, न तपाईँको सेवाकाईको क्षेत्रमा परिवर्तन गर्न बोलाएको हो। तपाईँले ती के को आवश्यकता छ तपाईँको, त्यो आवश्यकता तपाईँले विचार गर्नुहोस्, त्यो आवश्यकता तपाईँले त्यहाँबाट पत्ता लगाउनुहोस्। अनि त्यसपछि बल्ल तपाईँलाई थाहा हुनेछ कि ए मेरो चाहिँ यो क्षेत्रमा कमी कमजोरी रहेछ भन्ने कुरो थाहा हुनेछ। अनि अब यसरी प्रार्थना गरेर विश्लेषण गरिसकेपछि बल्ल अनि तपाईँले तेस्रो बुँदामा जानुपर्नेछ। यो चाहिँ छनौट गर्ने र स्थापना गर्ने काम गर्नुपर्नेछ। अनि छनौट र स्थापना चाहिँ कसरी गर्नु पर्छ भन्ने कुरा म तपाईँलाई अर्को सेसनमा बताउनेछु।